दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। म किरण पौडेल। आज चाहिँ हामी शेर्पा किसान जोडी दावा शेर्पा र पेमदिकी शेर्पासँग बसेर उहाँको यो बन्दाबारीमा गफगाफ गरिराखेका छौँ। अहिले हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 धप्पर भन्ने ठाउँमा छौँ। उहाँहरूले यस ठाउँमा आलु लगाउनुहुन्छ। आलु निकालिसकेपछि बन्दा, मुला, केराउ लगाएर त्यो बेचेर पैसा कमाएर घर परिवार चलाउँदै आउनुभएको छ। आज हामी उहाँहरू दुवैजनासँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, तपाईँहरू दुवैजना किसान जोडी बुढाबुढीलाई धेरै धेरै नमस्कार।
नमस्कार सर।
ल, बुवाको नाम भनिदिनु।
मेरो नाम दावा शेर्पा हो सर।
अनि आमाको?
मेरो दिकी शेर्पा।
पेमदिकी।
के के लगाउनु भएको छ त आमा खेतीपाती?
खेतीपाती कोपी, मटरदेखि लिएर मुला सर।
अनि आलु?
आलु छ।
आलु भित्राइसक्नुभयो है?
आलु भित्राइसक्यौँ अब।
तपाईँहरूको यो ठाउँमा नि आमा, कुन महिनामा के लगाउनुहुन्छ, के के खेती हुन्छ भनिदिनु त।
हजुर,
यो पुसमा चाहिँ आलु लगाइन्छ।
आलु।
पुसमा आलु लगाइसकेपछि असारमा चाहिँ खनेर अब कोपी लाउने होइन, त्योबाट अब मुला लाउने कोही ठाउँमा, मुला कोपी झिकेपछि मटर लाउने। अहिले 3 खेती हुन थालेको छ सर हाम्रोमा।
है?
हजुर।
आलु, अनि
आलु मुला अनि मटर।
पहिला पहिला चाहिँ 3 खेती हुँदैन थियो बुवा?
हुँदैन थियो सर, हामीले आलु मात्रै, आलु र मकै गर्थ्यौँ। त्यसपछि यो सब्जी खेती आएपछि हामीलाई सब्जी लगाएपछि धेरै फाइदा पनि छ। अहिले मकै मासियो, सब्जीपट्टि लाग्यो सर।
पहिला पनि आलु त लगाउनुहुन्थ्यो आमा है?
हजुर।
अब मकै लगाउनुहुन्थ्यो, मकैको ठाउँमा चाहिँ अब यो बन्दा अनि मुला अनि अर्को के भन्छ त्यसलाई,
हजुर।
मटर।
मटर लगाउन थालेपछि के फाइदा भयो त आमा?
अब अलिअलि त फाइदै हुन्छ नि सर, त्यसो त गरे अनुसारको चाहिँ।
के के फाइदा हुन्छ, कसरी फाइदा भएको छ भनिदिनु न।
अब त्यो कटाएर अलिअलि आफूलाई त राख्दा यसो फाइदै देखियो नि त। हजुर।
त्यही त, देखिन त देखियो, भन्नु पर्यो कि कसरी देखियो?
देखियो। हजुर।
कसरी देखियो?
कसरी देखियो भन्दैछ फेरि बारी
कसरी देखियो? यसरी देखियो, यसरी।
अलिअलि फाइदा त हुन्छ नै होला भन्ने चाहिँ अब आशा।
हजुर
आम्दानीको स्रोत बढेको छ।
आम्दानी त्यति त होला नि, अब देख्नु त कहाँ देखिरह
हजुर। पहिला आलु मात्रै हुँदा ठिक ठिकै हुन्थ्यो, अहिले चाहिँ अब मुलाको आम्दानी फाल्टै बढ्यो,
थियो, अब चाहिँ सबै थोक देखेको जस्तो लाग्यो नि अब बढ्यो
हजुर,
त्यसपछि मटर लाउँदा उसको फाल्टै बढ्यो।
अलिअलि।
त्यसो गर्दाखेरि एक खेती दुई खेतीको खाना भयो भने एक खेती सामानको बचत गर्न सकियो नि सर।
हो।
हजुर।
अनि कसरी गर्नुहुन्छ त, घरमा को को हुनुहुन्छ?
घरमा हामी अहिले 3 जना मात्रै छौँ सर। हामी बुढाबुढी, एउटा कान्छा छोरो छ।
हजुर।
हामी अर्मा पर्मा यस समूह छ, समूहगतै सबै आइदिनुहुन्छ, हाम्रोबाट पनि जान्छ। त्यसरी नै अर्मा पर्मा गरेर खेती चलाइरहेको छौँ सर।
अनि यो बारीमा काम गर्न बुढा जाँगरिलो हुनुहुन्छ कि बुढी?
हामीहरू बारीमा त त्यति गर्न छोडियो त सर, सबै अर्मा पर्मा आउनुहुन्छ, यसो चिया खाजा गरिदिन्छौँ, सबै आउनुहुन्छ उहाँहरू सबै।
छोडियो सर अब त।
अब धेरै युवाहरू चाहिँ अहिले अब पैसा कमाउनको लागि, घर परिवार चलाउनको लागि बाहिर जाने, विदेश जाने चलन चलेको छ है।
हजुर।
अनि गाउँमै खेतीपाती गरेर पनि घर परिवार चलाउन, आवश्यक खर्च जुटाउन सकिँदो रहेछ त?
सकिन्छ सर। हाम्रोमा अहिले विदेश जाने त्यति छैन सर, घरमै छ अहिले चाहिँ युवाहरू।
हजुर।
विदेशमा फाटफुट मात्रै गएको छ र अहिले खेती चलाउन सजिलै छ हामीलाई। सबै महिला छोरी बुहारीहरू सबै आउनुहुन्छ, गाउँले बहिनीहरू।
अब यो बन्दा छ नि आमा, यो बन्दा चाहिँ अब कहिले यसलाई काटेर बेच्न पाइन्छ त?
हजुर। असोज कार्तिक होला नि सर अब यो काट्नु।
कहिले रोप्नुहुन्छ नि?
यो असार अन्तिममा रोपेको सर, यो साउनमा रोपेको, यो चाहिँ असार अन्तिम होइन, साउनमा,
साउनमा रोपेको असोजमा
असोज अन्तिममा झिकिन्छ,
काटेर बेच्न पाइन्छ।
पाइन्छ सर।
अब युवा मान्छेहरूलाई, छोराहरूलाई, नातिहरूलाई के भन्न चाहनुहुन्छ त आमा? अब नेपालमै गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ, के के भन्नुहुन्छ ल भन्नु त?
अब खेतीपाती त अब गर्छ नि सर, अब उनीहरू आमा बाउले गरेको यता त्यता गरेको त जानिहाल्छ नि हजुर।
विदेश जानुभन्दा यहीँ गरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ भनाइ हो।
विदेश जानुभन्दा यहीँ गरे राम्रो हुन्थ्यो, तर मान्दैन, जान्छ नि विदेशतिरै। अब
होइन, गएर बुझेर देश विदेश घुमेर आएको त राम्रै हो होइन त?
राम्रै हो नि हौ,
हजुर, र
विदेश गएर आएकोले दुःख बुझ्छ नि त।
बुझ्छ।
बुझ्छ। एकचोटि गएर आएपछि कति त हाम्रै किसानमै अब भिजेर गर्न थालेको छ नि सर। बाहिर जतिको दुःख गर्नु पर्दैन, यहाँ तातो घाममा जस्तो खटिनु पर्दैन नि त, बेला बेला सिजनमा हो यहाँ।
अनि यसको बजार कहाँ छ बुवा, कहाँ कहाँ लगेर बेच्न सकिन्छ?
बजार त हाम्रो त किसान के अरे व्यापारी घरमै आउँछ सर।
हजुर।
व्यापारीहरूले चाहिँ अब उता पशुपति हुँदै इन्डिया लान्छ, कोही झापा लान्छ। अहिले हामीलाई बजारको समस्या छैन, घरमै व्यापारीहरू आउँछ सर।
अब अहिलेलाई त समस्या भएन, उत्पादन गरिदियो भने कहाँ लगेर बेच्ने भन्ने किसानहरूलाई त्यस्तो समस्या केही पनि छैन है।
हजुर, अहिलेसम्म चाहिँ
पहिला पहिला तपाईँहरूको पालामा नि बुवा के थियो समस्या थियो खेतीपाती गर्दाखेरि उत्पादन भएको चिज कहाँ लगेर बेच्ने के गर्ने भन्ने त्यतिखेर कस्तो थियो बेला?
हजुर। खेतीपाती पहिला आलु मात्रै रोप्दा चाहिँ अलि समस्या थियो, इलाम लानु पर्थ्यो होइन, अब मङ्गलारे जिपुर भन्ने ठाउँतिर लगेर बेचिन्थ्यो।
हजुर हजुर
अनि अहिले यो सब्जी खेती आएपछि त हामीलाई यो पोमै बहुउद्देश्य समूहले हामीलाई, संस्थाले सरकारले हामीलाई तालिम सालिम दियो खेती गर्न।
हजुर।
त्यहाँबाट चाहिँ बिक्री गर्नु पनि उनीहरूले बिर्तामोडसम्म लगेर बजार पनि देखाइदिएर त्यहाँसम्म चाहिँ उनीहरूले सिकाएको थियो सर।
हो।
हो। अनि त्यस पछाडि त अहिले व्यापारी धेरै छ, घर घरै आउँछ अनि राम्रै बिक्री लागिरहेछ सर।
यो गाउँमा सबैजनाले लगाउनुहुन्छ यस्तो तरकारी बालीहरू?
सबैले लाउँछौँ सर, प्रत्येक घरमै लाउँछौँ। अनि अब व्यापारी आउँदा नि सजिलो, पिकअपहरूलाई लोड पनि पुग्छ।
हजुर।
अब यहाँ दिनहुँ जस्तो एक दुई गाडी एक दुई गाडी गइबस्छ सिजनमा।
अब तपाईँहरूले सबै गाउँलेहरू मिलेर कहिले कसको कहिले कसको होइन आवश्यक परेको बेलामा अर्म पर्म गरेर काम गरिराख्नु भएको छ।
हजुर हजुर,
यही काम गर्नको लागि बाहिरबाट मान्छे पनि बोलाउनु पर्दैन।
पर्दैन अहिलेसम्म सर। फाटफुट भ्याइएन भने एक दुई चारजना बोलाउनु पनि पर्छ, अब हाजिरामा लाउनु पर्छ, नभए अहिलेसम्म भ्याइरहेछ सबै समूहको सबै। यो हाम्रो बिचगाउँ भन्छ, बिचगाउँको ग्रुप फाल्टै परेली परमा खेल्छौँ। पल्लो गाउँको पल्लै गाउँमा छ, माथिल्लो गाउँको माथिल्लो, 3 टोल छ सर
ए, तपाईँहरूको चाहिँ बिच गाउँ हो, बिच गाउँको तपाईँहरू नै मिलेर गर्नुहुन्छ।
यहाँ बिच गाउँ गर्छौँ।
आमाको काम चाहिँ के त, के के गर्नुपर्छ आमा?
हजुर,
के के गर्नुपर्छ हजुरले?
अब गर्नु त सबै थोक गर्नु पऱ्यो नि सकेसम्म त सर।
के के गर्नुहुन्छ त
चिया खाजाहरू गरिदिने।
चिया खाजा मात्रै नि सर, अरू मेलोपात सकिँदैन। अब बुढाबुढीलाई चिया खाजा गऱ्यो, त्यति हो है हाम्रो त।
खेतालाहरू आएको बेलामा है?
हजुर
परमा आएको बेला त्यस्तै हो,
पहिला पहिला यस्तो खेती हुँदैन थियो,
खेती हुँदैन।
अब अहिले शेर्पिनी आमालाई भ्याइ नभ्याइ छ।
हजुर। पहिला उमेरमा त गरेको हो, खेती गर्थ्यो, अहिले अलिक पाएको पनि भयो। चिया खाजा गर्छ, मेलो सामान ल्याइदिन्छ। अब मेलोमा अब घाम लाग्यो भने तिर्खाउँछ, तातो पानी ठिक्क पारेर ल्याइदिनु पर्यो उनीहरूलाई,
हजुर।
त्यही गर्छ आमै।
अब यो भिडियो हेर्ने तपाईँको गाउँको बाहेक अरू गाउँका पनि किसानहरूलाई अब जसको बारीमा तपाईँहरूको जस्तै तरकारी उत्पादन गर्न सकिन्छ भने उहाँहरूलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ त बुवा हजुरले?
अब यसरी विदेश जानुभन्दा यो गाउँमै बसेर यसरी सब्जी खेतीहरू आलु रोपेर गर्न सकिने रहेछ। सबैले अब यसै गरे राम्रो हुन्छ भन्ने सल्लाह सुझाव दिन्छु सर।
अनि आमाको चाहिँ के छ सल्लाह सुझाव?
सल्लाह त अब त्यही नि सर, यो किसानको त यही खेतीबाली गर, सबैले यही गरौँ भन्ने चाहिँ सल्लाह हुन्छ, तर मान्दैन अहिलेको नानीहरू, विदेशै जान्छु भन्छन्।
हो,
हजुर सर, त्यसै भन्छ होला नि अब नातिहरू भनौँ न, छोराछोरी त बुढा भइसक्यो,
छोराछोरी नै बुढा भइसक्यो।
हजुर, अब नातिहरूको पाला,
अब बुढा भइसक्यो नि, नातिको पाला होला नि अब। विदेशै कुद्छु भन्दैछ नि त अहिले।
छोराहरू पनि एकचोटि पुगेरै आएको हो, चेतेन खाएरै आएको छ।
हो
अब घर बस्दिनँ भन्छ नि सर।
हो, तपाईँहरू चाहिँ
अब घर नबस्ने सर यस्तो
हाम्रो चाहिँ सुझाव विदेश जानुभन्दा यहीँ गर्दा हुने रहेछ होइन।
उहिलेको
अब गाई पाल्ने, दुध बेच्ने, अब सब्जी खेती गर्ने गर्दाखेरि यहाँ सबै थोक हुन्छ, नहुने कुरा छैन अहिले। अरूले पनि यसरी गरेर घरमै बस्दाखेरि परिवारसँग राम्रो हुन्थ्यो नि सर।
हो नि, जसरी भए पनि जहाँ गए पनि पैसै कमाउने हो, घर परिवारै चलाउने हो, होइन त?
हजुर, हो त।
अनि कति छ त आमाको बुवाको यो बन्दाबारी?
भन्दा यहाँ अहिले एक डेढ रोपनी होला सर।
हो।
हजुर,
अनि कतिको आलु बेच्नुभयो आमा यसपालि?
आलु बेचेको छैन सर, अलिअलि यसो फुटा आलु अलिअलि बेचियो, सब्जी आलु, फुट्टाभन्दा सब्जी नै
फुटा आलु अलिक बेचियो सर, सब्जीको चाहिँ अलिक बेचियो। अब सानो खेती बुढाबुढीको 40-50 हजारको बेचियो।
सानो
अनि त्यो पैसा चाहिँ बुढाले राख्ने कि बुढीले?
अब त्यो त दुईजनाले नि
अब हामी दुईजनै राख्ने हो सर। राख्ने भन्दा पनि अब लुगा कपडा किन्ने, रासिन ल्याउने, के के अब व्यापारीहरू आइरहन्छ, उनीहरूकै राख्नु पऱ्यो नि, उनीहरू ल्याउँछ।
खर्च भइहाल्छ होइन? हो नि। अब बुढेसकाल लागे पनि खेतीपाती गर्न चाहिँ आफूले नसके पनि मान्छे लगाएर अर्मपर्म गरेर
हजुर, गर्ने, हामी खटिदिने, यसो चिया खाजा गरिदिने
पऱ्यो नि सर।
गरिराख्नु भएको छ।
गरिराखेका छौँ सर।
अब बन्दा निकालेपछि के लगाउने त आमा?
यो
आमालाई बोल्न दिनु, आमालाई। आमाले फेरि बुढाले मलाई बोल्नै दिएनन् भन्नु होला पछि।
पछि त अब यो निकालेर त आलु सर, पछि चाहिँ आलु।
अब यो बन्दा लगाउँदाखेरि नि आमा के के गर्नुपर्छ, बारीलाई कसरी तयार पार्ने नि?
हजुर, अब यसलाई खनेर एकदम राम्रो पारेर आलु रोपौँ नि यो निकालेपछि त सर।
यो बन्दा लगाउँदाखेरि चाहिँ नि मलहरू के के हाल्नुपर्छ, कसरी लगाउनुहुन्छ?
हजुर, मल लाउनु पर्छ नि सर, यो गाईको मल वर्षा त गाईकै हो बन्दा लाउँदा चाहिँ।
गाईको मल लगाउने गर्नुहुन्छ?
हजुर,
कति गाई पाल्नुभएको छ त? मलको लागि भए पनि गाई त पाल्नु पर्यो।
दुई माउ त छ नि सर, छैन नि साह्रै धेरै
अब त दुई माउले दुध खान पनि भयो,
भयो, मल पनि भयो, त्यति भयो।
मल पनि पुग्यो है।
बाख्रा छ सर,
अल्छी बाख्रा छ हजुर,
दुई चारवटा बाख्रा छ, उसको पनि मल काम दिन्छ।
दुई चारवटा छ, मलै भयो।
अनि यहाँ सधैँ यस्तै चिसै हो आमा, रमाइलो?
चिसो नि, यस्तै रमाइलो हुन्छ लेकमा बस्नेलाई त, गरम सुहाउँदैन। झापा गयो भने मरिहाल्छ ओइलेर।
ओइलिन्छ?
हुरुक हुरुक नै अस्ति गएको झनै मरियो बहिनीकोमा।
ओइलिँदो रहेछ है,
हुरुक्कै नि निन्द्रा आओस् न, भोक लागोस् न, झन् फुस्कियो।
धन्न खुसी अरे।
फुस्कियो नि हो। हो, झापा पनि त्यस्तो हुन्छ, बिमारी भयो कि झापा गएको झनै मरियो नि साँच्चै।
बिमारी भएको थियो कि अस्ति सर अनि।
निन्द्रा त के को, गरम खप्नु नसकेर नि
तपाईँहरूलाई यहीँ बसिराखेको बानी, यहीँ बस्दा ठिक है
यहीँ बसेको। तर म त अलिक बिरामी भएर गएको नि सर, नभए त नजाने हो।
उपचार गर्नलाई।
त्यही माथि बिरामी, त्यही माथि गरम, अनि खप्नै सकेन।
हजुर।
ल तपाईँहरू दुवैजना आमा बुवालाई धेरै धेरै धन्यवाद है त।
हजुर।